तर यस्तो रहेछ, पैसाको कुरा चाहिँ के रहेछ भने कतिले पुग्छ भन्ने कसैलाई पनि नलाग्ने रहेछ क्या। पैसा कतिले पुग्छ भने जस्तो म साधारण जीवन बाँची नै रहेको छु, खान पाइ नै रहेको छु, म आफ्नो रेन्ट तिर्न मजाले सकिरहेको छु भनेपछि मलाई यो सोर्स अफ इन्कमले पुग्यो कि।
जो जो पावरमा हुनुहुन्छ उहाँहरूले डिजिटल सेफ्टीको लागि चाहिँ के के गर्दाखेरि अलिकति सजिलो हुन्थ्यो होला?
इन जेनरल अफिसरको स्यालेरी कति छ त नेपालमा? 50,000 होइन? म महिनाभरि काम गर, दुःख गर होइन, 50,000 स्यालेरी हुनु र कन्टेन्ट क्रिएटरले 10,000 लियो भने पनि त 50,000 कमाउन कति टाइम लाग्यो त? त्यो
सोसियल मिडियाले चाहिँ के लाग्छ यस्तो मान्छेलाई चाहिँ सोसियली अवेर बनाइरहेछ कि झन् त्यो एउटा भिडको हिस्सा मात्रै बनाइरहेछ?
कति चिजहरूमा अनसिक्योर पनि छ नेपाल होइन, तर गऱ्यो भने र मजाले आफ्नो जेमा रुचि छ त्यो कुरामा अलिकति एफोर्ट लगायो भने नहुने भन्ने चिज चाहिँ के पनि हुँदैन नै भन्ने।
अडियन्सले स्टुबारे लाइक सोच्ने सबैभन्दा गलत कुरा के होला त?
मान्छेहरूले कसरी नेरेटिभ सेट गरिदिँदो रहेछ भनेर हामी त त्यो सोचेर बोलेकै हुन्न नि त। कति चिजहरू त यत्तिकै स्पोन्टेनियस गएको चिजहरू हो नि त।
फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम यो सबै प्लेटफर्महरूमध्ये चाहिँ स्टुलाई लाइक सोर्स अफ इन्कमको लागि पनि फाइन अडियन्स दिएको प्लेटफर्म कुन हो?
एटलिस्ट तैँले गरिस् भन्ने चाहिँ हुन्छ कि।
के हुँदैछ आजकल स्टु?
मेरो त्यही त हो काम, अहिले त झन् बिजनेसमा पनि इन्भल्भ भइरहेको छु, त्यसमै अहिले एकदमै बिजी।
बिजनेस भन्नाले कस्तो खाले काम हो?
सानो सानो क्याफे खोल्न लाग्यो, त्यही नै हो।
क्याफे कता, कुन एरियामा हो?
यहीँ अनामनगर।
अनामनगरमा। अब जस्तो अहिले अब पछिल्लो समय स्टुलाई हेर्दाखेरि सोसियल मिडियामै भिडियोहरू हालेर अनि कन्टेन्ट क्रिएसन गरेर नै मेन सोर्स अफ इन्कम त्यही हो। त्यही सोर्स अफ इन्कमले अहिले क्याफे खोल्ने हिम्मत आएको हो?
त्यही नै भन्नु पर्ला, किनभने I'm a full time content creator नि त, अनि त्यो भएर त्यही नै हो। अरू त मेरो आउने ठाउँै छैन, सोसियल मिडिया नै हो।
अब कन्टेन्ट क्रिएसनतिर जाँदाखेरि चाहिँ अब हुन त तपाईँको स्टार्टिङ फेजतिरदेखि नै म तपाईँलाई राम्रोसँग हामी नजिक नजिक छौँ, तर पनि कसरी सुरु भयो यस्तो? जस्तो तपाईँ त नाटकको विद्यार्थी पनि हो, नाटक पनि गर्दा गर्दै कन्टेन्ट क्रिएसनतिर चाहिँ कसरी स्टार्ट भयो त्यो यो जर्नी?
कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ खास थिएटर गरिरहेको थिएँ। अनि अब सबैलाई एउटा टाइममा कस्तो हुन्छ भने रिकगनाइज गरिदियोस् मान्छेहरूले भन्ने हुन्छ क्या, अनि त्यो पनि भइरहेको थिएन। एट the same time जति थिएटरमा मलाई काम गर्न मन थियो, जुन लेभलमा गर्न मन थियो, त्यो पनि पाइरहेको थिएन। अनि अर्को एउटा फाइनेन्सियल इन्स्टेबिलिटीको कुरा पनि हो होइन, अनि त्यो नभएर पनि मलाई सर्भाइभ हुन गाह्रो भइरहेको सिचुएसनमा अब के गर्ने के गर्ने भएर खास यताको जर्नी त्यसरी नै सुरु भएको।
अलिअलि सिनेमामा पनि काम गर्यो नि स्टुले? कतिवटामा गर्यो?
मैले दुईवटा तिनवटा मुभी गरेँ।
नाटक चाहिँ कति जति गर्यो?
नाटक नै 4-5 वटा मात्रै होला।
के बचपनदेखि नै भन्नाले यो कला क्षेत्र अहिले जे गरिरहेछ इन्टरटेनमेन्ट नै, अलि इन्टरटेनिङ नै हुन्छ तपाईँले गरिरहेको कामहरू, बचपनदेखि नै त्यो मन थियो, इन्ट्रेस्ट थियो?
त्यो त हुन्छ नि, बचपनमा त सबैलाई हिरोइन बन्न मन लाग्छ, सो मलाई पनि त्यस्तै नै मन थियो। अनि अल्टरनेटिभ वेहरू खोज्दै जाने बाट, त्यो अल्टरनेटिभ वेहरू खोज्दै जाँदाखेरि चाहिँ कन्टेन्ट क्रिएटर भइयो।
स्टार्टिङमा जस्तो कन्टेन्ट क्रिएसन गर्ने भन्दाखेरि स्टार्टिङ पहिलो भिडियो के थियो?
कन्टेन्ट क्रिएसनको फर्स्टमा मैले एउटा मलाई यस्तो फोटो फ्रेम आएको थियो क्या, एउटा गिफ्ट, एज अ गिफ्ट।
गिफ्ट।
अनि मैले त्यसमा चाहिँ एउटा स्टोरी बिल्डअप गरेर हुन्छ नि एड जस्तो बनाएँ क्या। अनि म आफैलाई लेख्दा लेख्दै मन पर्यो, अनि खिच्न गइयो होइन। खिच्न पनि मसँग एन्ड्रोइड फोन थियो, अनि एकजना त्यो जसले पठाउनु भएको अनरको चाहिँ उड फोन थियो क्या, त्यो आइफोन थियो होइन। अनि उहाँकै फोनबाट खिचेर हुन्छ नि आइयो, आएर एडिट गर्दै गर्दाखेरि चाहिँ झन् धेरै मन पऱ्यो कि त्यो क्लिप्स मलाई। एडिट गरेँ, भोइस ओभर गरेँ, सबै गरेँ, कस्तो ब्युटिफुल लाग्यो कि। अनि पोस्ट हानेको थिएँ, अनि त्यही नै हो मेरो फर्स्ट भिडियो।
कस्तो च्यालेन्जिङ हुन्थ्यो स्टार्टिङमा चाहिँ? के के कुराहरू च्यालेन्जिङ लाग्थ्यो स्टार्ट गर्दाखेरि?
कन्टेन्ट क्रिएसनमा
जस्तो एडिटिङहरू आफैलाई आउँथ्यो कि आउँथेन, अनि स्क्रिप्ट राइटिङको प्रोसेस के हुन्थ्यो?
त्योभन्दा अगाडि नै मैले स्किल्स चाहिँ सिकिसकेको थिएँ क्या। इभन म बुकहरू पढ्थेँ, स्टोरी राइटिङको नलेज मसँग थियो होइन, मान्छेलाई हुक कसरी गर्ने, इङ्गेज कसरी गराउने भन्ने चिजको नलेज चाहिँ मैले नोभेलहरू धेरै पढेको छु क्या। सो त्यसले पनि सिकायो क्या मान्छे कसरी हुक हुनसक्छ, स्टोरीमा डुब्न कसरी सक्छ भन्ने चिज चाहिँ ममा थियो। अर्को सेम टाइम मैले एडिटिङ स्किल सिकिसकेको थिएँ क्या। मैले प्रिमियर प्रो चलाउँथेँ, आफै भिडियो एडिट गर्थेँ। अनि त्यसपछि अब क्यापकटमा एडिट गर्न त मोर इजी भइहाल्यो, त्यहाँ प्रिमियरभन्दा पनि इजी नै लाग्थ्यो मलाई।
हो।
सो पहिल्यै आएको थियो यो चाहिँ।
अनि बिस्तारै बिस्तारै कन्टेन्ट बनाउँदै जाँदाखेरि नै ग्रो हुँदै गएको हो नि त होइन?
हजुर,
बिस्तारै बनाउँदै गयो, त्यसपछि अनि लाइक मोर एडहरू पनि आउँदै गयो।
हो,
त्यो स्टार्टिङमा जस्तो अब एक्कासी धेरै एडहरू आउनु थालेपछि अब त्यो के अरे कति मिनटको एडलाई कति रेट दिने, कति मिनट कस्तो खाले एडलाई कति पैसा लिने भन्ने खाले च्यालेन्जेसहरू हुन्थ्यो कि हुन्थेन? कसरी त्यो डिसाइड हुन्थ्यो त्यो कुराहरू चाहिँ?
हुन्थ्यो हुन्थ्यो। यस्तो भयो, सुरुमा त अब आफूलाई थाहा पनि हुँदैन नि त, नदिने हो कि एड भन्ने पर्थ्यो। एउटा सर्टेन रेटमा गरेँ। अनि दुई तिनवटा गरिसकेपछि चाहिँ मान्छेहरूलाई मेरो कन्सेप्ट मन पर्यो, मैले आफ्नो रेट बनाउनु पर्छ भनेर एउटा रेट बनाएर त्यसपछि कन्टिन्यू काम गरेँ। अनि त्यो रेटमा पनि ब्रान्डहरू सजिलै ओके हुनुभयो कि। अनि त्यसपछि त ननस्टप गरा गरे नै हो।
अहिले सम्झेर हेर्दा कस्तो लाग्छ?
रमाइलो लाग्छ, रमाइलो लाग्छ। अहिले त युजुअल भयो, पहिला त्यति बेला चाहिँ एकदमै रमाइलो लाग्थ्यो। अनि मसँग कति धेरै कन्टेन्ट रहेछ भन्छु क्या म। ननस्टप एभ्री डे कन्टेन्ट बनाउनु पर्ने होइन, कन्सेप्ट त सोच्नु पऱ्यो नि त, केही न केही त सोच्नु पऱ्यो नि, सोच्ने कि। अनि कति धेरै चिज मैले गर्छु भनेर राखेको रहेछु हुन्छ नि त्यो म भित्र। मलाई अहिले कस्तो माया लाग्छ कि मेरो त्यो पछाडिको म फर्केर हेर्दा होइन, कति त्यो नभएको भए भन्ने कुराहरू के। जस्तो अब भयो र पो मैले ल्याएँ त त्यो कन्टेन्ट होइन, सबैलाई म नमन पराइदिएको भए या मैले त्यो सब चिजहरू नगरेको भए या गिभअप गरिदिएको भए म कति स्याड हुन्थेँ होला जस्तो क्या। अनि त्यो लेखेर राखेको कति कन्टेन्टहरू अझै स्टिल छ कि मसँग, घरबेटीको कन्टेन्टहरू, त्यो आफ्नै रियल लाइफमा जुन भोगेको चिजहरू हुन्छ नि। अनि मान्छे कन्टेन्ट भनेको चाहिँ खास रिलेट गरेर हाँस्ने चिज रहेछ नि त होइन। तपाईँले नै रिलेट गर्नुभयो, मैले नि, अरू सबैले रिलेट गर्यो, कमन कन्टेन्ट चाहिँ मान्छेले मोर इन्जोय गर्दो रहेछ भन्ने चिज अझ अझ बनाउँदै गएपछि थाहा भयो। अनि त्यही नै हो।
स्टार्टिङमा त जस्तो यस्तोको भिडियोमा के अरे आसपासका आफ्ना साथीभाइहरू अनि त्यसपछि अनि त्यस्तो त्यस्तो पनि भन्नाले आफ्नै साथीहरूलाई पनि अप्रोच गरेर भिडियोमा साथीहरू पनि देखिन्थ्यो। अहिले चाहिँ अझै धेरै मोर इन्डिपेन्डेन्टली नै काम गरिरहेको जस्तो देखिन्छ। स्टार्टिङमा त्यो क्यारेक्टर बिल्डअपहरू गर्दाखेरि चाहिँ साथीहरूको जरुरत परेको हो कि कसो हो?
यस्तो हो, साथीहरू जरुरत परेको भन्दा नि साथीहरूले हेल्प गरिदिनु भयो भन्छु म होइन, जहिले थ्याङ्कफुल नै छु। कति साथीहरूले अझ पछिसम्म पनि हामी छौँ भनिदिनु भयो, भनिदिनुहुन्थ्यो, गरिदिनुहुन्थ्यो। पछि पछि चाहिँ कस्तो हुन्छ भने म आफैलाई त्यो काम एउटै काम रिपिटेडली भइसकेपछि म इन्जोय गर्नै छोडिसकेको थिएँ कि मलाई हुन्छ नि त्यो प्रेसर लिन, त्यो सबै फोन कल हुन्छ नि कति आइरहने, अनि त्यो कुरा प्रेसर लिन छोडेर म आफै नै मन लाग्यो भने गर्ने, नभए नगर्ने स्टेटमा त्यो स्टेट अफ माइन्डमा पुगिसकेको हुनाले गर्दा पनि नभएको, नभए साथीहरूसँग काम गर्न मन नभएको त होइन।
अहिले अब आफ्नो कामहरू आफैले म्यानेज गरेर हो सबै?
होइन, मैले पनि गरिरहेको हुन्छु, एकजना गरिदिने पनि हुनुहुन्छ, दुवैजना कोअप गरेरै।
जस्तो अब स्टुले कन्टेन्ट क्रिएसन स्टार्ट गर्दा एकदमै कन्टेन्ट क्रिएसनै भनेर त्यसरी काम गर्ने मान्छेहरू नेपालमा अलिअलि मात्रै हुनुहुन्थ्यो कि एकदमै धेरै कन्टेन्ट क्रिएसनको ट्रेन्ड थिएन क्या।
थिएन हो।
म चाहिँ जस्तो अब त्यतिखेर तपाईँले भर्खर स्टार्ट गर्दाखेरि कहिलेकाहीँ हामी चिया गफमा भेट हुँदाखेरि पनि के अरे कस्तो होला त उसको, म आफैलाई पर्सनली तपाईँको भिडियो हेर्दाखेरि मजा लाग्थ्यो, तर यसको फ्युचर चाहिँ कस्तो हुन्छ होला त भन्ने एउटा लाग्थ्यो क्या। अनि तर अब मैले अहिले चाहिँ तपाईँलाई यसलाई चाहिँ कन्टेन्ट क्रिएसनको एउटा ट्रेन्ड सेटर नै भन्दाखेरि पनि फरक नपर्ला जस्तो लाग्छ क्या। अनि अब अहिले आसपास यति धेरै कन्टेन्ट क्रिएटरहरू चाहिँ अब अझै अर्को भाषामा भन्दा च्याउसरी उम्रिरहनु भएको छ होइन, विभिन्न किसिमका कन्टेन्टहरू पनि आइरहेको छन्, कन्टेन्ट क्रिएसनलाई पनि एउटा सोर्स अफ इन्कम हो है भन्ने सक्ने भइरहेको छ।
Thank you so much. हजुर।
अहिले देख्दाखेरि कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ तपाईँले भन्ने कुरा। मैले पनि नोटिस गरिरहेको थिएँ, धेरै कन्टेन्ट क्रिएटरमा फ्युचर देख्ने युथ नै थिएन क्या।
हो।
So it really make me happy हुन्छ नि, नयाँ नयाँ आइरहनु भएको छ, नयाँ नयाँ फेसहरू देखिरहेको छ। अनि त्यो फेसहरू चाहिँ कस्तो भने बाहिर जाउँ भन्ने हो क्या, प्लस टू सक्यो बाहिर जाउँ भन्ने खालेको फेसहरू पनि म देखिरहेको हुन्छु। सो एकदमै एकदमै खुसी लाग्छ मलाई त्यो देख्दा।
हो हो, जस्तो ठ्याक्कै तपाईँले अहिले भन्नुभयो, अहिले त अब हामी यस्तो कन्डिसनमा छौँ कि +2 सकिने बित्तिकै हामी ल्याङ्ग्वेज पढ्न जाने हो कि अर्को पिटी गर्न जाने हो कि त्यस्तो अवस्था छ। तर अहिले जस्तो सामाजिक सञ्जाल टिकटक, फेसबुक पनि, अब फेसबुकहरूबाट पनि मोनिटाइजेसन पनि हुने, पैसा पनि आउने, प्लस सानोतिनो जस्तो मलाई लाग्ने चाहिँ एडको कल्चर, एड मात्रै गरेर पनि कन्टेन्ट क्रिएसन गर्ने काम त तपाईँले स्टार्ट गर्नुभयो नि त। जस्तो अहिले अनि अरू अरू मान्छेहरूले पनि जस्तो अरू अरू कन्टेन्टमा नि एडबाट इन्कमहरू गरिरहनु भएको देखिन्छ। जस्तो युवालाई अब तपाईँ पनि एउटा फेजमा तपाईँको आफ्नो जर्नी हेर्दाखेरि थिएटरमा एक लेभलको इकोनोमिकल अनस्टेबिलिटी देखेर त्यसपछि फेरि फिल्ममा पनि काम गरेर त्यो एउटा इन्भाइरोमेन्ट देख्दा देख्दै पनि अब कहिले थिएटर या फिल्म नगरेको युथलाई त फिल्ममा काम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर त्यहाँभित्र गइसकेपछि सिनारियो बुझिसकेर पनि अब तपाईँसँग पनि विदेश जाने त अप्सन थियो नि त, तर तपाईँले एउटा वे आउट निकालेर त्यसलाई स्टार्ट गर्नुभयो। अहिले कस्तो लाग्छ? अभियसली नेपालमा बस्ने कल्चर अलिकति बढ्दैछ, तर पनि अप्सनै छैन नेपालमा, केही पनि रोजगारी नै छैन, अवसर नै छैन भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
समहाउ अब यस्तो हो कि यो चाहिँ फेरि एकदमै कस्तो कुरा हो भने देख्न पनि सक्छ नदेख्न पनि सक्छ क्या, होइन? कसरी हेर्ने भन्ने कुरामै फरक पर्छ। अनि केलाई अपर्च्युनिटी देख्ने केलाई नदेख्ने। जस्तो कन्टेन्ट क्रिएसन पनि मैले छोडेर गएको भए सायद टाइम लाग्छ, नहुने त होइन, तर टाइम लाग्थ्यो होला कि बिलिभ भएर मान्छेले यसमा पनि करियर छ भनेर लाग्नको लागि टाइम लाग्थ्यो होला। अनि सो कति चिजहरूमा अनसिक्योर पनि छ नेपाल होइन, तर गऱ्यो भने र मजाले आफ्नो जेमा रुचि छ त्यो कुरामा अलिकति एफोर्ट लगायो भने नहुने भन्ने चिज चाहिँ केही पनि हुँदैन नै भन्ने लाग्छ मलाई चाहिँ। सो अहिले म न्यू बिजनेसमा इन्भल्भ हुँ, के भन्छ त्यो स्टार्टअप गर्दै, स्टार्टअप हो होइन।
स्टार्ट गर।
अनि अब यो पनि हुन्छ भन्ने ग्यारेन्टी त छैन नि त, तर म यति धेरै एफोर्ट लगाइरहेको छु कि हुन्छ नि मेरो सानो सानो कपमादेखि लिएर कलरमा हुन्छ नि एभ्रिथिङ त्यो डिटेलमा के त्यसको हुन्छ नि बल के भन्छ लाइटलाई कति पर्छ भन्ने मलाई केही थाहा थिएन नि त। सो यस्तो मजाले इन्भल्भ भइरहेको थियो, लर्निङ प्रोसेस हो कि यो मेरो बिजनेस गर्नलाई पैसा कमाएर घरै बनाउन होइन क्या, अहिले म सिक्दैछु नि त। सो नयाँ चिजलाई सिक्नु पर्यो र त्यसमा डेफिनेटली सक्सेस त हुन्छ ल, यो टाइम हुँदैन होला, एकचोटि लड्छ दुईचोटि लड्छ, तर सक्सेस नहुने भन्ने चाहिँ हुन्न कि, त्यो बुझ्नु चाहिँ पर्छ भन्ने लाग्छ।
फेरि अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँले अहिले स्टार्टअप जस्तो क्याफे रेस्टुरेन्ट स्टार्ट गर्दै हुनुहुन्छ, त्यो कुरालाई बिजनेस मात्रै भन्दा नि अब त्यहाँ तपाईँले 4-5 जना 6 जना मान्छेलाई रोजगारी पनि त दिनुहुन्छ नि त होइन?
रोजगार हो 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 हो
त्यो कुरालाई त्यसरी पनि हेर्न सकिन्छ नि त।
हो
जस्तो स्टार्ट गरेपछि बल्ल त्यसको कन्सिक्वेन्सेसहरू थाहा हुन्छ, हिम्मतै गरेन भने त हुँदैन नि त।
हो हो हो
अनि सायद त्यो त्यतिखेरको हिम्मत त्यतिखेर अब यहाँ के भिडियो बनाउनु भन्ने सोचेर नबनाएर स्टार्टै हिम्मतै नगरेको भए त अब आज यहाँसम्मको जर्नी त हुँदैन थियो होला।
हुँदैन थियो, हुँदैन थियो, हो हो।
हो, जस्तो अब नाटक गर्न मन लाग्दैन आजकल?
मन लाग्छ, धेरै नै मन लाग्छ, तर अहिले समय एकदमै कम छ। सो तर अब म गर्न चाहिँ गर्छु,
सिनेमाहरूबाट कतिको अप्रोच आउँछ सिनेमा चाहिँ?
आइरहेको हुन्छ। तर मलाई अब चाहिँ के लाग्छ भने सिनेमामा मैले चाहिँ फेस देखाउन हुन्छ नि, सिनेमा गरेको छु भन्न भन्दा पनि अझ स्टोरीले मोर सोसाइटीमा इम्प्याक्ट पार्ने खालको स्टोरी र त्यो स्टोरीमा मैले मेरो क्यारेक्टरले चाहिँ हुन्छ नि एउटा राम्रो रोल खेल्न सक्छ भनेदेखि म त्यो मुभी गर्छु होइन, नभए म मुभी नै गरेर हुन्छ नि त्यो पोस्टरमै फोटो आउनको लागि मात्रै चाहिँ मुभी गर्दिनँ भन्ने हो।
कस्तो स्टोरीहरूले तान्छ यस्तोलाई?
मलाई त मोर सोसियलमा त्यो सोसियल इस्यु भएको मुभीहरू नै हो हुन्छ नि, जुन कुराले चाहिँ समाजमा केही रूपान्तरण गर्छ कि भन्ने खालेको हुन्छ। किनभने मैले पनि त्यस्तै खालेको कन्टेन्ट नै बनाइरहेको हुन्छु। म जुन सोसाइटीबाट आएँ, जहाँको दुःख देखेँ, त्यही नै भिडियोहरू बनाइरहेको हुन्छु। सो मलाई चाहिँ मोर अलिकति सोसाइटीकै, यही सोसाइटीको कथा भन्ने खालेको मुभी हुन्छ नि, इम्प्याक्टफुल कथा के।
कतिको अब नभए किताबहरू पढ्थेँ भन्नुभयो, आजकल पढ्ने फुर्सद छ? कतिको पढ्नुहुन्छ?
छैन, अहिले धेरै भयो किताब पढ्ने फुर्सद नभएको।
पछिल्लो टाइम पढेको कुन हो?
मैले त्यो के भन्छ, यज्ञेशको एउटा बुक छ भुइँया, भुइँया पढेको थिएँ।
भुइँया। ए, सिनेमाहरू चाहिँ कतिको हेर्नुहुन्छ
सिनेमा पनि त्यही पहिला हेऱ्यो, अहिले हेर्ने फुर्सदै छैन, एकदमै कम कम नै छ।
है? जस्तो दिनमा कतिवटासम्म भिडियो बनाइरहनु भएको हुन्छ अनि कन्सेप्टको प्रोसेस कस्तो हुन्छ?
अहिले चाहिँ म एकदमै कम नै बनाइरहेको हुन्छु, दिनमा एउटा मात्रै, एउटा दुइटा हुन्छ नि, दुइटा त होइन। जस म अहिले आफ्नो लागि टाइम दिँदैछु क्या, किनभने यस्तो रहेछ कि यो माइन्डको क्रिएटिभिटीको चाहिँ एउटा प्रोसेस हुँदो रहेछ क्या। जब तपाईँको माइन्ड खाली हुन्छ अनि पो त अनि कन्टेन्टहरू आउँछ, क्रिएटिभिटीतिर जान्छ त काम गरेर फुर्सद हुँदैन।
हो।
अनि कस्तो भने पैसातिर अलिक बढी एट्र्याक्ट भएको जस्तो हुन्छ नि, काम सक्ने पैसा लिने टाइपको। अनि मेरो दिमाग नै धेरै चल्न पाएन क्या, मैले टाइमै दिइनँ क्या, अनि त्यो भएर सोच्ने टाइम भएन र मैले नयाँ चिजहरू केही गर्न सकिनँ भन्ने एभ्री डे लागिरहेको हुनाले गर्दाखेरि अहिले चाहिँ एकदमै कम नै गरिरहेको हुन्छु कि कामहरू।
फेरि यस्तो अब हाम्रो त सोसाइटी त्यस्तै छ नि त, अब अलिकति कम काम गर्न थालेपछि पनि अब पैसा कमायो अनि पुग्यो अनि दियो भएर भन्ने मान्छेहरू पनि हुन्छ नि त।
भयङ्कर पैसा कमाएको छैन जति मान्छेहरूले त्यो अज्युम गर्नुहुन्छ, तर आफूलाई पुग्ने कमाएकै छु होइन। अनि तर पैसाले पुगेको चाहिँ छैन है, स्टिल अझै पनि मलाई पैसाले पुगेको चाहिँ छैन। पैसाले नपुगी नपुगी पनि अब केही नयाँ चिज गर्नुपर्छ भनेर थोरै टाइम दिएको हो।
पैसा कमाउने अर्को बाटो स्टार्ट गर्दै हुनुहुन्छ भन्दा नि हुन्छ। जस्तो धेरै जस्तो मान्छेहरूले, जस्तो जो मान्छे कोही कोही मान्छेहरूलाई जस्तो बिजनेसमा कन्टेन्ट क्रिएटरहरू चाहिएको पनि छ, तर त्यति हुँदाहुँदै पनि फेरि कन्टेन्ट क्रिएटरहरूको चाहिँ जुन चाहिँ एउटा एड अथवा कुनै भनौँ उहाँहरूको रेट हुन्छ नि, त्यसको चाहिँ एकदमै चर्को छ भन्ने साथीहरू पनि धेरै भेटेँ क्या पछिल्लो समयमा फर्केर आइसकेपछि। अनि यो कुरा चाहिँ कस्तो हो, मेहनत लाग्छ होइन, अब एउटा आइडिया हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ, त्यो सबै कुरा फेरि तपाईँले गरेको एडले त्यो बिजनेस अलिकति भने पनि ग्रो हुन्छ, अनि त्यसमा के के कुराहरू जोडिन्छ?
त्यही अब यो पनि एउटा बिजनेस नै हो क्या। अब कन्टेन्ट क्रिएटरलाई कसलाई हायर गर्नुहुन्छ भने पनि there is lots of content creator होइन, जसले चाहिँ एउटा सबैको आफ्नो आफ्नो रेन्जहरू छ नि त। नयाँ आउनेले अलिक कममा गर्छ होला, पुरानोले फेस भ्याल्यु पनि होला र प्लस एउटा इम्प्याक्ट पनि पर्छ होला नि त। नयाँ फ्रेस आउने मान्छेले गर्नु र होइन पुरानोले गर्नुमा केही न केही त फरक पर्छ होला। अनि अर्को कुरा भनेको टाइमकै कुरा, टाइम एउटा कन्टेन्ट बनाउनलाई कति टाइम लाग्छ कि, कस्तो धेरै त्यो प्रेसर हुन्छ क्या। उसको चाहिँ राम्रो भइदियोस् नै भन्ने हुन्छ क्या हामीलाई, बिजनेस उसको चाहिँ राम्रै भइदियोस्, किनभने उसले इन्भेस्ट गरेको हुन्छ अनि इन रिटर्न गएन भने चाहिँ हामीले उसले उसको राम्रो भयो भने उसले अटोमेटिकल्ली अरूलाई पनि रेकमेन्ड गर्छ क्या, हामीलाई नै काम आउने हो क्या। धेरैभन्दा धेरै मार्केटमा डिमान्ड हुने नै उसको भिडियो राम्रो भइदिएर हो कि खासमा। अनि राम्रो भइदिएन भने चाहिँ त्यो प्रेसर हुने रहेछ क्या। अनि त्यही कुरा।
अहिले त एक किसिमको फेम छ नि त यस्तोको, फेमले चाहिँ कतिको असर पार्दो रहेछ कि फाइदा हुँदो रहेछ, के हुँदो रहेछ सबै कुरामा, व्यक्तिगत कुरामा, सामाजिक कुरामा
के को लागि त्यो एउटा टाइमसम्म चाहिँ हुँदो रहेछ होइन, त्यो चिनिदियोस् मान्छेले बोलाइदियोस् भन्ने हुँदो रहेछ।
मान्छेले?
तर एउटा टाइमपछि चाहिँ अलिकति गाह्रै हुने रहेछ हुन्छ नि, कति ठाउँमा चाहिँ अवेर हुनुपर्ने हुन्छ नि, मैले बोलेको कुराले कसैलाई असर गर्दो रहेछ हुन्छ नि, मैले बोलेको चिज म्याटर गर्दो रहेछ भन्ने कुराहरूले अलिकति जस म त्यो र हुन पाउँदिनँ रहेछु क्या, एज अ पर्सन चाहिँ म र हुन पाउँदिनँ रहेछ। त्यो चाहिँ अलिकति बोरिङ हो, फेक हुनुपर्छ कति ठाउँहरूमा। त्यही।
जस्तो अब अभियसली एउटा तपाईँलाई मैले सरसर्ती आफूले व्यक्तिगत चिने अनुसार तपाईँ सोसियली अवेर मान्छे हो, तर पनि कहिलेकाहीँ बोल्दाखेरि कतै न कतै हामी मान्छे हौँ, गल्तीहरू हुन्छ, केही प्रब्लमेटिक स्टेटमेन्टहरू जान्छ हामी सबैबाट।
हुन्छ,
अब त्यस्तो अवस्थामा चाहिँ अलिकति जस्तो त्यही स्टेटमेन्टहरू कसैले नचिनिने मान्छेले दिएको फरक हुन्छ भने तपाईँहरूले अलिकति इन्फ्लुएन्सरहरूले दिएको स्टेटमेन्ट फरक हुन जाँदो रहेछ। अहिले अब यो ओभरअल अहिले इष्टु कार्की जे छ त्यो बन्ने प्रक्रियामा चाहिँ सबैभन्दा सुन्दर कुरा के लाग्छ?
सबैभन्दा जर्नी नै हो त्यो। अहिले यहाँसम्म आउने यात्राहरू छन्, जहाँ जहाँ लडेँ, जहाँबाट उठेँ हिँडेँ, यही नै यात्रा एकदमै रमाइलो लाग्छ मलाई हुन्छ नि। एटलिस्ट तैँले गरिस् भन्ने चाहिँ हुन्छ कि त उठिस् भनेर हुन्छ नि, त्यही नै इन्जोय गर्छु। अनि यो यात्राले पनि मलाई कति चिजहरू म एज अ क्रिएटर होइन, कति चिजहरू आउँछ क्या हुन्छ नि। यो पनि त एउटा कन्टेन्ट नै हो नि त होइन त्यो। अनि कस्तो रमाइलो छ कि अब अरूले सोचे भन्दा एकदमै फरक पनि छ। सो म त एकदमै आफ्नो जर्नी नै हो।
जस्तो पहिला पहिला एकचोटि चाहिँ अब युट्युबको मात्रै ट्रेन्ड हुँदाखेरि युट्युबर बन्ने भन्ने थियो, अनि अब बिस्तारै बिस्तारै मान्छेहरूले म पनि कन्टेन्ट क्रिएसनै गर्छु भन्ने हुँदाखेरि खुसी लाग्छ होला है।
खुसी लाग्छ, एकदम खुसी लाग्छ। यो न्यारेटिभ सेट गर्ने कुरामा चाहिँ मेरो थोरै अलिकति हुन्छ नि, अब थाहै हुँदो रहेछ कि हामीलाई हुन्छ नि मान्छेहरूले कसरी न्यारेटिभ सेट गरिदिँदो रहेछ भनेर। हामीले त त्यो सोचेर बोलेकै हुन्न नि त, कति चिजहरू त यत्तिकै स्पोन्टेनियस गएको चिजहरू हो नि त। अनि कति केसेसमा चाहिँ कस्तो न्यारेटिभ नै चेन्ज गरिदिन खोजेको जस्तो हुन्छ नि, त्यो न्यारेटिभ चेन्ज जे भनेर पनि तपाईँले न्यारेट गर्न सक्नुभयो क्या। कति म लयरहरूलाई हेर्छु क्या हुन्छ नि, कतिले रङलाई राइट प्रुभ गर्न पनि लागेको हुन्छ नि त, लजिक त हुने रहेछ नि त। सो लजिक दिएर चाहिँ मान्छेलाई जस्तो पनि बनाइदिन सक्छ, जति गलत पनि बनाइदिन सक्ने रहेछ र रङ मान्छेलाई पनि राइट बनाउन सक्ने रहेछ जस्तो लाग्ने कि मेरो केसेसमा हुन्छ नि। कति कुराहरूमा त मैले यत्तिकै ऱ्यान्डम र भएर बोलेको चिजहरूले पनि त कस्तो मलाई ब्याकफायर गरिरहेको छ नि त। अनि किन गर्यो त, यही चिज अरूले गरेको भए त हुँदैन थियो होला नि त भनेर कहिलेकाहीँ यसो हेर्छु कि फर्केर, अनि हेर्दाखेरि चाहिँ जे पनि हुन्छ भन्ने चिज क्या त्यो।
अब यो सबै कुराहरू त हुन्छ है अहिले त, जस्तो तपाईँले भने जस्तो यस्तो कुराहरूलाई हुँदै गर्दाखेरि आफूलाई मेन्टल्ली फिट चाहिँ कसरी राख्नुहुन्छ?
त्यसलाई प्रायोरिटाइज नगर्ने नै हो मेन त, त्यो चिजहरूलाई प्रायोरिटाइज नगर्ने। मेरो जीवनको लक्ष्य भनेको म रङ र राइट प्रुभ गर्ने होइन नि त, काम गर्ने हो नि त। सो म काम गर्नतिर नै लागिरहेको छु।
अर्को कुरा तिमी कहिले तपाईँ कहिले तिमी भइरहेछ क्या, साथीलाई ल्याएपछि यस्तो हुन्छ के अरे कति धेरै ट्राभल पनि गरिरहेको हुन्छ क्या।
ए होइन, it's okay, it's okay.
अनि कस्तो हुन्छ भन्दा हाम्रो सोसाइटी नै यस्तो भयो क्या, फिमेलहरू सोलो ट्राभल गर्दाखेरि पनि फोटो भिडियो कसले खिच्दियो भनेर क्वेसन गर्नेहरू हुन्छ क्या। अनि त्यो तिम्रो भिडियोहरूमा पनि देखिरहेको हुन्थ्यो क्या मैले हेर्दाखेरि, ट्राभल कस्तो मजाले गरिरहेको छ। अब कहिले परिवार लिएर पनि हिँडिरहेको हुन्छ नि त होइन, तर पनि फेरि फिमेलहरू एक्लै हिँड्दाखेरि चाहिँ फोटो भिडियो कसले खिचिदियो, हिँड्ने पैसा कहाँबाट आयो भन्ने दुनियाँ कुरा हुन्छ। त्यो कुराहरू हेर्दा कस्तो लाग्छ?
अब दुःख लाग्छ, तर दुःख लागेर के गर्ने क्या हुन्छ नि होइन। दुःख लागेर चाहिँ के हुन्छ, मलाई लाग्ने हो नि त, म दुःखी हुने हो नि त। सो मलाई अहिले केही पनि लाग्दैन क्या, लाग्नै छोडिसकेँ क्या, लगाउनै दिन्न क्या मैले दुःख भन्ने चिज चाहिँ। सो त्यस्तो
घुम्न चाहिँ मनपर्छ एकदम।
एकदमै मनपर्छ।
बकेट लिस्ट कहाँ कहाँ हो, अब कहाँ कहाँ घुम्न मन छ?
धेरै ठाउँहरू छन् अब त्यो होइन, बकेट लिस्ट नै त बनाएको छैन, तर घुम्न मन लागेको धेरै ठाउँहरू छन्। अब घुम्दै गएपछि रिभिल होला।
जस्तो अब अहिले कन्टेन्ट क्रिएसन, अब हामीले कुरा गर्दै गर्दा ओभरअल हामी कन्टेन्ट क्रिएसनकै आसपास बसेर कुरा गरिरहेछौँ। अब अहिले कस्तो छ भन्दा नयाँ क्रिएटरहरूलाई चाहिँ भाइरलै हुनु छ क्या, जे गरेर नै भाइरलै हुनु छ। तिम्रो लागि चाहिँ भाइरल हुनु ठुलो कुरा हो या भ्यालु चाहिँ ठुलो कुरा हो, के लाग्छ?
भ्याल्यु नै हो, भ्याल्यु नै हो। भाइरल त्यो अब यो भन्दाखेरि पनि कन्ट्रोभर्सियल हुन्छ होला, तर भाइरल हुनुभन्दा भ्याल्यु क्रिएट गर्नु नै ठुलो कुरा नै हो मेरो लागि। सो भाइरल गरिदिनुहुन्छ होइन।
जस्तो यस्तो पनि होला नि त, भ्यालुएबल कन्टेन्टहरू बनायो भने त्यो एउटा टाइममा पुगेपछि आफै भाइरल पनि हुन्छ होला नि त। जस्तो स्टुको अहिले भिडियो जस्तो हाल्ने बित्तिकै 1-2 मिलियन गइहाल्छ नि त। तर फेरि त्यही भिडियोमा स्टुले भ्यालुएबल कन्टेन्ट बनायो भने त सोसियली एउटा इम्प्याक्ट त पार्छ नि त।
पार्छ, हो।
अनि सधैँ तिमीले भनिराख्ने कुरा पनि त्यही त हो नि, एज अ कन्टेन्ट क्रिएटर चाहिँ हामी सोसियली अवेर हुनुपर्छ अनि अलिकति सिरियस, अब अलिकति सिरियस इस्युहरूमा, सोसल इस्युहरूमा काम गर्नुपर्छ भन्ने ठ्याक्कै त्यो भ्यालु र भाइरलको कुरा चाहिँ त्यसरी पनि जोडिन्छ होला जस्तो लाग्छ मलाई।
हो। जोडिन्छ, त्यो पनि हो, त्यो पनि हो।
मैले आफैले क्वेसन सोधेर आफैले एन्सर दिइरहेको छु, तर पनि
ट्रु।
तर एक समय लाग्थ्यो होला नि यस्तोलाई पनि भिडियो भाइरल होस् भन्ने त लाग्थ्यो होला।
लाग्थ्यो होइन, एउटा टाइम त जे गरे पनि भाइरल हुन्थ्यो नै क्या, मैले लाग्नै पर्दैन थियो, त्यस्तो लाग्दैन थियो हौ। त्यो भाइरल होस् सुरुमा लाग्थ्यो, भर्खर भर्खर सुरु गर्ने बेलामा चाहिँ मलाई लाग्थ्यो नि भाइरल होस्, सबैले चिनोस्, बाटो बाटोमा बोलाओस् भन्ने। सुरुमा त त्यो भएरै खास हामी अटेन्सन चाहिएरै जो पनि क्रिएटरहरू या हुन्छ नि एक्ट्रेस एक्टरहरू जो पनि आउनुभएको छ उहाँहरूलाई त्यो फेसिनेट गरेर म पनि त्यस्तै हुन पाए हुन्थ्यो भनेरै आउनुभएको हो नि। त्यो सबैको एउटै हुन्छ क्या इन्ट्रेस्ट चाहिँ, चिनिदियोस्।
मलाई चिनिदियोस् मान्छेले भन्ने एउटा हुन्छ।
अनि त्यो चिनिसकेपछि चाहिँ कति कुराहरूमा कति त्यो सर्कमस्टान्सेस यस्तो त्यो अक्वर्ड हुने खालेको हुन्छ। अनि त्यो बेलामा चाहिँ होइन नचिनेको भए पनि हुन्थ्यो नि जस्तो हुने के।
फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम यो सबै प्लेटफर्महरूमध्ये चाहिँ स्टुलाई लाइक सोर्स अफ इन्कमको लागि पनि स्टेबल बनाएको या चाहिँ एउटा फाइन अडियन्स दिएको प्लेटफर्म कुन हो?
फाइन अडियन्स दिएको फेसबुक नै हो, तर अब इकोनोमिकल्ली स्टेबल बनाएको भन्दा त मेरो त ब्रान्ड कन्टेन्ट नै हुन्थ्यो। मोनिटाइज त भर्खरै भइरहेछ मेरो फेसबुक, धेरै पनि भएको छैन। सो पैसाको हिसाबले भन्दा पनि मजाले त्यो अडियन्स एकदमै इङ्गेज भएको प्लेटफर्म फेसबुक नै हो।
अब अहिले त मोनिटाइजेसन पनि भइसक्यो नेपालमा, अनि अब त ब्रान्डबाट पनि फेसबुकबाट पनि आउँछ होला पैसा।
भयो, त्यस्तै छ अहिले।
भनेपछि अहिले जस्तो अब तपाईँलाई हेर्दाखेरि, तपाईँको कुरा सुन्दाखेरि त अब कन्टेन्ट क्रिएसन गरेर नै नेपालमा सर्भाइभ हुने, नेपालमै बाँच्ने अवस्था छ भनेपछि।
छ। तर यस्तो रहेछ, पैसाको कुरा चाहिँ के रहेछ भने कतिले पुग्छ भन्ने कसैलाई पनि नलाग्ने रहेछ क्या। पैसा कतिले पुग्छ भने जस्तो म साधारण जीवन बाँची नै रहेको छु, खान पाइ नै रहेको छु, म आफ्नो रेन्ट तिर्न मजाले सकिरहेको छु भनेपछि मलाई यो सोर्स अफ इन्कमले पुग्यो कि होइन। त्यो नहुन सक्छ। तपाईँ कतिको एम्बिसियस हुनुहुन्छ पैसालाई लिएर, होइन मलाई बङ्गलै बनाउनु छ, होइन ठुल्ठुलो के भन्छ गाडी किन्नु छ भन्यो भने नहुन पनि सक्ला, त्यो नहुन पनि सक्ला होइन। त्यो अब कति चाहिन्छ पैसा भन्ने कुराले पनि फरक पर्छ।
ठिक हो। अब अलिकति यो कन्टेन्ट क्रिएसनबाट बाहिर निस्किँदै गर्दाखेरि चाहिँ अब कामै कन्टेन्ट बनाउने हुन्छ होइन, धेरै जस्तो सोसियल मिडियामै हुनुपर्छ। फोनको स्क्रिन टाइम कति हुन्छ?
मेरो अहिले थुप्रै छ हौ, कति 8-9 घन्टा हेर्छु होला,
दिक्क लागेपछि जस्तो घुम्ने कुरा त अघि हामीले गरिसक्यौँ, के गरौँ जस्तो हुन्छ?
घुम्ने नै होला प्रायः म गर्ने। अर्को भनेको सुत्ने, निदाउने चाहिँ निदाउनु पऱ्यो कि मलाई निदाउने टाइम पनि हुँदैन क्या कहिले कहिले हुन्छ नि, कामै मात्र भइरहने अनि धेरै नै फोनमा नि कुरा गर्नुपर्ने, कन्टेन्ट नै बनाउनु पर्ने होइन, अनि सबै चिजहरूको प्रेसर हुने भएर निन्द्रै नलाग्ने कि भोलि के गर्ने भन्ने चिजको प्लानिङ अनि गर्दा गर्दै सुत्ने टाइमै नमिल्ने भएर प्रायः म सुत्नको लागि चाहिँ टाइम निकालिरहेको हुन्छु।
जस्तो अब अहिले त तपाईँको कन्टेन्टहरूमा बुवा अनि हजुरआमाहरू पनि देखिनुहुन्छ नि त होइन?
हजुर।
स्टार्टिङमा चाहिँ तपाईँले त्यो स्टार्ट गर्दै गर्दाखेरि बुवाको रियाक्सन कस्तो थियो?
त्यति बेलासम्म त रियाक्सन खोइ अहिले पनि रियाक्सन बुवाको केही पनि छैन, त्यस्तो धेरै प्राउड गरेर खत्रै गऱ्यो भनेर अहिलेसम्म भन्नुभएको छैन। अनि त्यति धेरै यो विषयमा त कम्युनिकेट भएको छैन।
तर पनि अब गरिरहेको छ नि त, सँगै लिएर हिँडिरहेको छ, घुमाइरहेको छ, अनि अब छोरीले गरिरहेछ भन्ने त मलाई यस्तो पनि लाग्छ, मेरो बुवा पनि एक्सप्रेस गर्नुहुन्न कि, बुवाहरू अलिक एक्सप्रेस गर्नु हुँदैन होला जस्तो नि लाग्छ।
अँ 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 हो हो।
अनि तर त्यो भिडियोमा पनि देखिन्छ एउटा प्राउड नै भएर आफूले सँगसँगै हिँडिरहनु भएको, जस्तो अहिले पनि यहीँ हुनुहुन्छ होइन? सुरुमा बुझाउन पर्यो र कन्टेन्ट क्रिएसन हो यो भन्ने कुरा बुझाउनु पर्यो कहिल्यै?
बुवालाई यो चिज बुझाउनै ट्राई गरेन नि मैले बुवालाई त, किनभने बुवालाई चाहिँ मलाई लाग्छ उहाँले एक दुईचोटि चाहिँ को साथीहरूको उहाँलाई भिडियोमा ल्याइसकेपछि चाहिँ अब उहाँको साथीहरूले चाहिँ भिडियो बनाइदिन, बिजनेसको भिडियो बनाइदिन भन्नुभयो भनेर चाहिँ धेरैजनाले भन्नुभएछ। एक दुई चाहिँ अब कहिले कहिलेको हुन्छ नि छुटिएको साथीहरू, कम्युनिकेसन नभएको, सोसियल मिडियामा नभएकोहरूले पनि कम्युनिकेट गरेको चाहिँ थाहा छ, तर अब उहाँले मलाई चाहिँ भन्नुभएको छैन।
जस्तो मलाई याद छ, लास्ट टाइम हामी भेट्दाखेरि हामीले चाहिँ समाजको विभिन्न आयामको विषयमा गफ गरेका थियौँ क्या चिया पसलमा।
हो।
अनि अब जस्तो हामी कहिलेकाहीँ हामीलाई सामाजिक सञ्जालमा तिमीलाई पनि मलाई पनि मान्छेहरूले विविध तरिकाले के अरे हेट कमेन्टदेखि लिएर गएर सबै कुराहरू गरिरहँदाखेरि हामी एकअर्कालाई हामी छौँ एकअर्कासँग भनेर भनिरहेको हुन्छौँ। अनि बुवालाई चाहिँ त्यस्तो कुरामा कहिले बुवाले जस्तो तिमीलाई कसैले ट्रोल गरिरहँदाखेरि चाहिँ बुवाले कहिले
नेभर,
केही भन्नु भएन है?
केही नै भन्नु भएन उहाँले। उहाँलाई त थाहा छ कि छैन, थाहा त होला नि डेफिनेटली, तर थाहा छ कि छैन पनि थाहा हुँदैन त्यो मलाई।
जस्तो मलाई एकचोटि क्या एकदमै धेरै मलाई ट्रोल गरेर सोसियल मिडिया टिकटक सबै भएको बेलामा चाहिँ मेरो मम्मीलाई किन पढ्न आयो होला जस्तो भएको थियो क्या।
के हो? ए ए अँ
अनि जस्तो अब एकदमै हुन्छ नि त, अनि बुवा आमालाई पढ्न बरु पढ्नै नआएको भए त्यहाँ के लेखेको छ थाहै हुँदैन थियो भन्ने लाग्ने क्या।
त्यो
त्यस्तो कहिल्यै हुन्छ कुनै कुनै जस्तो कन्ट्रोभर्सीहरू केही न केही आक्कल झुक्कल आइरहेको हुन्छ नि त, त्यस्तो कुराहरू घरसम्म पुगिदियोस् भन्ने हुन्छ।
घरमै त होइन, तर रिलेटिभ्सहरूले चाहिँ नपढिदिए हुन्थ्यो जस्तो हुन्छ। घरमा त मलाई लाग्दैन, किनभने मेरो भाइ, मेरो ड्याडी हुन्छ जो पनि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ कि मतलबै गर्नुहुन्न क्या। त्यो यस्तो भइसक्यो उहाँहरूलाई अब दुःखी, म दुःखी भयो भने त उहाँहरू दुःखी हुने हो नि त, म दुःखी हुन अनि त्यो यस्तो ज्यात्रो भइसक्यो कि हामीले चिन्ता लिनै पर्दैन भन्ने खालेको परिसक्यो कि उहाँहरूलाई।
हो।
अनि मैले लाइटली लिइसकेपछि उहाँहरूले पनि त्यो लिन थालिसक्नु भएको छ क्या। अनि मसँग हिँड्दै गर्दाखेरि मलाई एप्रिसिएट गरेको देख्दाखेरि हुन्छ नि त, अब त्यो कमेन्ट गर्ने मान्छेले गरेको कमेन्ट र तपाईँलाई मैले भेट्दाखेरि तपाईँले मलाई गर्ने त्यो ग्रिट त छुट्टै नै हुन्छ नि त।
हो हो।
अनि कसले कमेन्ट गरिरहेको रहेछ त, कुन लेभलको मान्छेले गरिरहेको रहेछ त भन्ने कुराहरू बुवालाई फिल पनि हुन्छ होला कि। मैले सँगै लिएर हिँड्दाखेरि चाहिँ अझ मोर उहाँ होइन रिलिफ हुन्छ नि भएको जस्तो देख्छु कि मैले।
हो। तिमीले आफैले चाहिँ कसरी ह्यान्डल गर्छौ? जस्तो अहिले त अब बानी परिसक्यो, अभियसली मलाई पनि बानी परिसक्यो क्या, अब चाहिँ केही लाग्दैन क्या। अब जस्तो अहिले मैले तिम्रो अन्तर्वार्ता गरिरहेको छु, कुनै समय मलाई अन्तर्वार्तामा बोलाउँदा नि सधैँ नै सोध्नुहुन्छ क्या, सोसियल मिडियाको हेट कमेन्टलाई कसरी ऊ गर्नुहुन्छ अनि भनेर सोद्धाखेरि चाहिँ अब केही लाग्दैन क्या। अब त यस्तो भइसक्यो कि समाज नै यस्तै छ, अब हरेक मान्छेले कसरी सोध्छ भनेर हामीले त्यो विषयमा अब छ उठाउनुपर्छ, मुद्दा उठाउनुपर्छ, यो विषयमा बोल्नुपर्छ, तर अब हामीलाई यति बानी परिसक्यो नि, त्यो त पार्ट अफ लाइफ जस्तो फिल हुन्छ क्या। तिमीले स्टार्टिङमा जस्तो अब एउटा स्टार्टिङ फेजमा त्यो पहिलोचोटि फिल गर्दै गर्दा चाहिँ कस्तो फिल भएको थियो?
भर्खर सुरु गर्दा ए अँ त्यति बेला त डेफिनेटली अलिकति गाह्रो भयो नि, अलि मजाले गाह्रो भयो, के भइरहेछ नि जस्तो I was walking in my own path के होइन, म आफ्नै बाटो बनाउँथेँ होइन, अनि त्यो बाटो बनाउँदा बनाउँदै एक्कासी के भयो के भयो कि म त्यो थाहै प्रोसेसै गर्न सकिनँ कि मैले ला।
हो।
अनि फर्स्टमा त्यो भयो, अनि त्यो दिमागै नचले जस्तो, अनि सबले पठाउने नि त हुन्छ नि, अब कमन सर्कलको मान्छेहरूले सबले पठाउने हुन्छ नि, एकदम धेरै त्यसले मलाई मेन्टल त्यो भयो कि प्रेसर जस्तो, त्यो मेन्टल हेल्थमा साह्रै नै हान्यो। त्यसपछि सेकेन्ड टाइम आयो, सेकेन्ड टाइम पनि त्यस्तै त्यस्तै नै भयो हुन्छ नि, के भइरहेछ भन्ने कुरा कि प्रोसेसै गर्न नसकेँ कि। अनि त्यो भएर पछि पछि चाहिँ कस्तो भयो भने मैले मेरो मेन्टल हेल्थ बिगारेँ भने चाहिँ म यो त रहन्न रहन्न योभन्दा सकिनेवाला छु, सो म आफै स्ट्रङ भएर यसलाई इग्नोर गर्न सकेन भने चाहिँ म चाहिँ मान्छे बन्दिनँ, म केही गर्न सक्दिनँ जस्तो फिल भयो कि एउटा पोइन्टमा। अनि त्यसपछि मैले इग्नोर गर्न थालेँ कि।
जस्तो तिमीले अहिले भन्यो नि आफ्नै आसपासको सर्कलले पठाउने, मलाई सबैभन्दा म मेरो एक्सपिरियन्समा म लास्टै धेरै आफ्नो एक्सपिरियन्स पनि सुनाइरहेको छु, किनकि मैले पनि सेम कुरा फेस गरेको छु कि। मलाई सबैभन्दा नराम्रो लाग्ने कुरा चाहिँ के हो भन्दा ट्रोल हुन्छ, ल काम गरेपछि ट्रोल पनि भयो, अब के गर्ने, अब समाज यस्तै छ, मान्छेहरूले एकदमै नराम्रो हिसाबले प्रेजेन्टेबल गरिदिनुहुन्छ सोसियल मिडियामा, मिम बन्छ, अनि आफ्नै त्यो एउटा एक लेभलको अन्डरस्ट्यान्डिङ भएको साथीहरूले मेसेन्जरमा छुस्स छुस्स पठाइदिने, इन्स्टाग्राममा हेर न तिमीलाई त यस्तो भनिरहेछ भनेर पठाइदिँदा चाहिँ झन् नराम्रो लाग्दो रहेछ कि। अनि मलाई चाहिँ त्यस्तो फिल भयो क्या।
मलाई पनि पठाउनु भएको छ होइन, अस्ट्रेलियातिरबाट बस्ने साथीहरूले पनि। तर मलाई चाहिँ कसरी पठाउनु, त्यसलाई हर्ट हुन्छ भनेर होला कतिले चाहिँ हुन्छ नि, कस्तो लेखेको यो, यस्तो लेख्ने मान्छे जेसुकै लेखोस् तिमीले चाहिँ माइन्ड नगर्नु ल भनेर हुन्छ नि, एउटा टेक्स्ट पनि यति लामो पठाएर पनि गर्नुभएको छ होइन।
हो।
कतिको इन्टेन्सन चाहिँ त्यो तपाईँले भने जस्तै हुन्छ नि, यसलाई दिउँ न त हुन्छ नि, दुखी होस् न त भन्ने टाइपले पनि पठाउँछ। अँ
हो, जस्तो हाम्रो पछिल्लो सायद तिम्रो र मेरो पछिल्लो च्याट पनि तिमीलाई सोसियल मिडियामा मान्छेहरूले ट्रोल गरिराख्दाखेरि नै मैले यतिखेर त गाह्रो हुन्छ भन्ने भएर नै मेसेज गरेको थिएँ, हामी सँगै छौँ है नआत्तिनु भनेर मैले मेसेज गरेँ, त्यतिखेर हाम्रो कुरा भएको थियो।
अँ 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 ए अँ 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 हो हो
त्यस्तो धेरै भइराखेको हुन्छ अब त। अब तर अब फेरि यस्तो पनि हुन्छ होला, यस्तोलाई जहाँ जाँदाखेरि पनि त्यही कुराहरू गरे गरे गर्ने मान्छेले रिपिटेडली त्यो पनि हुन्छ नि।
अँ हो हो, त्यसले पनि अर्को कति कुरा गर्ने त्यो टपिकमा मुभ अन हुनुपर्छ लाइफमा चाहिँ हुन्छ नि, एउटै चिजमा अड्केर बस्यो भने केही पनि पाउँदैन जस्तो फिल हुन्छ कि मलाई। सो मुभ अन हुन सक्नु नै अर्को स्टेप गयो क्या, हुन्छ अगाडि बढ्यो क्या त्यो मान्छे, त्यो फिल हुन्छ क्या मलाई।
अहिले अब पछिल्लो समय सिनेमा र उसको त कुरा गऱ्यौँ, राजनीतिक पेरिफेरीलाई चाहिँ कसरी हेरिरहेको छ?
नेपालको पोलिटिक्स राम्रै भइरहेछ त, मलाई त ठिकै लागिरहेछ।
नेपालको पोलिटिक्सलाई?
अब हेरौँ केही हुन्छ होला 5 इयर्ससम्म भन्ने नै हो,
जे होस् एउटा होप चाहिँ छ।
होप चाहिँ छ।
जस्तो अब के अरे आफैले स्टार्टअप पनि गर्दैछ, कन्टेन्ट क्रिएसन पनि गर्दैछ, एउटा समुदाय नभनौँ, एउटा एक खाले मान्छेहरूलाई चाहिँ कन्टेन्ट क्रिएसन चाहिँ केही पनि होइन भन्ने खाले पनि छ क्या। तर पनि फेरि त्यति भन्दै गर्दाखेरि पनि नेपालको एउटा ठुलो अब त अर्थतन्त्र नै भन्दा पनि हुन्छ होला कि अब त अबको जेनेरेसनले त अबको अझै यो जेनेरेसनमा अझै धेरै कन्टेन्ट क्रिएसनहरू आइरहेको देखिरहेको हुन्छ। त्यस्तो अब यो content creation is like not a proper job भन्ने मान्छेहरूलाई चाहिँ के कस्तो सुझाव दिन्छ यस्तोले?
It's not a job actually, जबै त होइन, तर you can make your career त्यो स्टेबल के यो कन्टेन्ट क्रिएसनबाट गर्न चाहिँ सकिन्छ, स्टेबल बनाउन सकिन्छ। जस्तो इन जेनरल अफिसरको स्यालेरी कति छ त नेपालमा? 50,000 होइन। महिनाभरि काम गर, दुःख गर होइन, 50,000 स्यालेरी हुनु र कन्टेन्ट क्रिएटरले 10,000 लियो भने पनि त 50,000 कमाउन कति टाइम लाग्यो त होइन हेर्दाखेरि। सो कन्टेन्ट चाहिँ बुझ्नु पऱ्यो, आफ्नो निस चाहिँ बनाउनु पऱ्यो होइन। सो त्यो अनि सोसाइटी बुझ्नु पऱ्यो कि कन्टेन्ट बनाउने भन्ने बित्तिकै सोसाइटी बुझेको मान्छे हुनु पऱ्यो। सर्ट टर्म भाइरल हुन्छ नि, अब कति त्यो सर्ट टर्म त्यो सोसियल मिडियाले फेसिनेट गरेर हुन्छ नि, सर्ट टर्मलाई ल नि त भ्लग बनाइदियो चिनोस् भनेर गर्ने चिज भनेको छुट्टै नै भयो। तर लङ टर्ममा चाहिँ प्लानिङ गर्नको लागि र स्टेबल हुनको लागि चाहिँ सोसाइटी नै बुझ्नुपर्छ, त्योभन्दा बाहेक चाहिँ हुन सक्दैन।
जस्तो अब फ्युचर चाहिँ कस्तो देख्छ अब कन्टेन्ट क्रिएसनमा?
फ्युचर राम्रै छ, अहिले त बुम नै भइरहेछ नि, अब 2-4 वर्ष, तर सधैँभरि यस्तो हुन्छ भन्ने छैन। एउटा टाइमपछि सेचुरेसनमा पनि पुग्छ, नयाँ नयाँ फेसहरू आउँछ, हराउँदै जान्छ होइन। एउटा टाइमसम्म यस्तो प्यासनेट हुन्छ कि मान्छे लागिरहेछ, म डे बाई डे हुन्छ नि यो 2-3 वर्षमा आफूलाई मोटिभेट गर्दैछु होइन। त्यो एक ठाउँमा त पुगेर मान्छे गल्छ नि त, कति यही काम गर्ने भन्ने त भइ नै हाल्छ होइन। अफिसरलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ कि त्यो दिन नै त्यही काम गर्दा। तर एभ्री डे चाहिँ आफूलाई मोटिभेट गर्नै पऱ्यो क्या, नयाँ चिज खोज्नै पऱ्यो हुन्छ नि। अनि लागिरहनु, कन्सिस्टेन्सी पनि चाहिन्छ कि, कन्सिस्टेन्सी भएन भने चाहिँ हुँदैन, कन्सिस्टेन्सी चाहिन्छ। सो राम्रै छ करियर चाहिँ।
जस्तो अब कस्तो कति धेरै कुरा भइसक्यो है हाम्रो। जस्तो अब स्टुलाई नयाँ सरकारबाट एउटा आशा छ भनिरहेछ है, अनि अब कति धेरै कुराहरूमा अब कन्टेन्ट नै बनाउने मान्छेलाई त जस्तो अभिव्यक्ति स्वतन्त्रताको कुराहरू पनि हुन्छ, अनि अब हामीले अघि भर्खरै डिजिटल सेफ्टीको कुराहरू पनि गऱ्यौँ।
अनि त्यसपछि अब स्टुले जे भोग्यो as a content creator, content बनाउँदाखेरि जे जे कुरामा जे जे भोग्यो, त्यो कुराहरू अब नेक्स्ट अब आउने जेनेरेसनको कन्टेन्ट क्रिएटरहरूले या ओभरअल फिमेलहरूले नै नभोगोस् भन्ने त लाग्छ। त्यो कुरामा चाहिँ जस्तो अहिले अब जो जो पावरमा हुनुहुन्छ उहाँहरूले डिजिटल सेफ्टीको लागि चाहिँ के के गर्दाखेरि अलिकति सजिलो हुन्थ्यो होला, कस्तो कुराहरूमा अलिकति इजी, अहिले चाहिँ कस्तो कस्तो समस्याहरू छ?
यस्तो जनचेतनाको कमी नै हो क्या। जस्तो कतिसम्म लेख्न मिल्छ, केसम्म लेख्न मिल्छ र कति एजको मान्छेलाई के के भन्न मिल्छ होइन, यो कुरामा चाहिँ एकदमै नै त्यो अवेर जनचेतना जगाउने खालेको भिडियो थ्रु नै हुन सक्ला होइन।
छैन।
गाउँ गाउँ गएर अवेरनेसको प्रोग्रामहरू चाहिँ अलिकति गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ अवेरनेसकै कमीले हो क्या, मान्छेमा त्यो जे भन्दा नि हुन्छ।
हो।
जस्तो एउटा टाइमसम्म कस्तो भयो भने राजतन्त्र हुँदासम्म हुन्छ नि, त्यो मान्छे जगडिएर बस्यो हुन्छ नि, केही बोल्न पाएन, अनि फ्रिडम अफ स्पिचको त कुरै थिएन होइन।
हो। थिएन।
अनि एउटा टाइमपछि के भयो, जे बोल्दा नि हुन्छ, फ्रिडम अफ स्पिच ल्याइहाल्यो अगाडि हुन्छ नि, अनि यति खुल्ला भयो कि मान्छेमा हुन्छ नि त्यो जे बोल्दा नि हुने रहेछ भन्ने टाइपको पऱ्यो र त्यो खालको चेतना स्तर विकास हुन सकेन कि हामीले यतिसम्म बोल्ने, यतिसम्म नबोल्ने, यो शब्द युज गर्न मिल्छ, यो शब्द मिल्दैन भन्ने चेतना स्तर विकास हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यो बुलीहरू भइरहेको छ कि सोसियल मिडियामा। सो यो विषयमा चाहिँ केही सोच्दा राम्रै होला जस्तो लाग्छ।
जस्तो के अरे स्टुकोलाई केही भइहाल्यो भने कन्ट्रोभर्सीहरू हुँदा कसैले केही भनिराख्दा नराम्रो भइराख्दाखेरि जस्तो कति धेरै सोसियल मिडियामा हामी तपाईँसँग छौँ है, तपाईँले गरिरहेको कुरा ठिक हो, तपाईँलाई चाहिँ यस्ता नराम्रो काम बुली गर्ने मान्छेहरू चाहिँ गलत हुन् भन्ने मान्छेहरू हुन्छन् नि त। अनि मैले स्टुलाई देखेको पनि छु, उसले तिमी आफैले पनि सोसियल इस्युजहरूमा बोलिरहेको हुन्छ अनि एकदमै अवेर नै भएर आफ्नो स्टेटमेन्टहरू दिइरहेको हुन्छ। के लाग्छ के अरे अब सामाजिक उत्तरदायित्व त हुन्छ, तर कतिको बोल्न मन लाग्छ इस्युजहरूमा?
बोल्न मन लाग्छ होइन, लाग्थ्यो भनौँ न। अनि मैले बोलेको कुराले इम्प्याक्ट पर्छ कि पर्दैन होला भन्ने नै अहिले मलाई हुन्छ नि एकदम धेरै त्यो कुरामा चाहिँ डाउट छ कि मलाई। मैले बोलिदिँदाखेरि इम्प्याक्ट पर्छ, केही केही मान्छेमा पर्छ होला जो अलरेडी त्यो अवेर छ होइन, अनि त्यो मान्छेहरूमा मैले अहिले नै यही चिज बोलिदिँदाखेरि नपर्न सक्छ क्या। सो कसको थ्रु चाहिँ इम्प्याक्ट पर्न सक्छ होइन, कसको कुरा चाहिँ मान्छेले सुनिदिन्छ। जस्तो गाली गलोज गर्नु हुँदैन, यो चाहिँ रङ हो भन्ने मान्छे त्यसले एक्सेप्ट गर्छ जो पोजिटिभ छ कि हो, एकदम राइट हो भन्छ क्या। तर नेगेटिभ माइन्डसेट भएको मान्छेले त त्यो स्वीकार्नै चाहँदैन नि त। सो यो कुरामा चाहिँ कसले बोल्दाखेरि ठिक होला भनेर चाहिँ जसले बोल्दाखेरि उसको भोइस एकदम पावरफुल हुन्छ त्यो मान्छेले बोलिदिँदा राम्रो हो जस्तो फिल भयो कति केसेसमा चाहिँ।
तर जस्तो I understand ठ्याक्कै तिमीले के भन्न खोजिरह भनेर, तर फेरि जस्तो त्यही एउटा कुरा तिम्रो जति सोसियल मिडियामा रिच छ नि, त्यो हिसाबले चाहिँ त्यही कुरा मैले भन्नु र स्टु कार्कीले भन्नु चाहिँ फरक हुन्छ कि।
भन्नु फरक छ। हो हो
अनि फेरि अब फेरि हामीलाई चाहिँ हामी यस्तो समुदायमा छौँ कि हामीलाई चाहिँ चुप लाएर बस्ने प्रिभिलेज पनि छैन जस्तो लाग्छ क्या मलाई। हामी जसरी हुर्किरहेछौँ अनि हाम्रो नेक्स्ट जेनेरेसन जसरी हुर्किरहेछ अनि हामीले चाहिँ ओभरअल समाजमा महिलाहरूलाई जसरी हेरिन्छ, यो समाजमा अलिकति आफैले गरेर खान सक्ने महिलाहरूलाई जसरी हेरिन्छ त्यो हिसाबले चाहिँ हामी चुप्प लाएर नबोलिकन बस्ने प्रिभिलेज पनि छैन।
हो हो हो
तर तिमीले बोलिरहेकै हुन्छ। हामीले पछिल्लो टाइम कुरा हुँदाखेरि पनि तिमीले महिला आन्दोलन चाहिँ हामीले काम गर्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ यसले इम्प्याक्ट पार्छ, सत्ताले कसरी बुझ्छ यो कुरा भन्ने नै गरिरहेको थियो।
बोलिरहेको हुन्छ।
एकदम त्यो क्युरियोसिटी चाहिँ सोसियल इस्युमा मलाई सबैभन्दा मन परेको स्टुको त्यो पनि हो, एकदमै क्युरियस अनि प्लस आफूले ठाउँबाट चाहिँ गरौँ न त भन्ने मान्छे नै हो।
हो हो भन्ने खालको हो हो हो।
अनि त्यही भएर मलाई लाग्ने चाहिँ यस्तो अझै धेरै बोलिदियोस्, अझै धेरै भोकल भइदियोस् यस्तो इस्युमा, किनकि डिजिटल हरासमेन्टदेखि लिएर गएर धेरै कुराहरू हामीले भोगिसक्यो नि त। अनि त्यो कुरामा चाहिँ जसले भोगिसक्यो त्यसले बोल्दाखेरि अझै धेरै इम्प्याक्टफुल हुन्छ जस्तो लाग्छ मलाई। अब अरू कुराहरू गर्दाखेरि अब अलिकति प्राइभेट लाइफ हुँदैन रहेछ अलिकति पब्लिक फिगर भइसकेपछि भन्ने कुराहरू गर्यो है। फेरि त्यसले फाइदा पनि त हुन्छ होला नि, जस्तो अब अहिले स्टुले बिजनेस स्टार्ट गर्दैछ, त्यसको पोजिटिभ
पनि छ, नेगेटिभ मात्र होइन पोजिटिभ पनि छ।
त्यही त, त्यो अब त्यही त्यसको लागि पनि थोरै चाहिँ हुन्छ, तर अल्टिमेटली बेच्ने भनेको त प्रडक्ट नै हो होइन, बेच्ने त्यो मासमा एउटा ठुलो मासमा जान्छ भन्ने मात्रै हो। सोसियल मिडिया इन्फ्लुएन्सर बाहेक अरूले पनि बिजनेस गर्नुभएको छ होइन, अनि सो राम्रै भइरहेको छ होइन।
हो।
कति धेरै हामी त चिन्दा पनि चिन्दैनौँ बिजनेस ओनरहरू, त्यो नभएर मात्रै हुने त होइन, तर थोरै चाहिँ सजिलो त हुन्छ नै।
हो, कहिलेकाहीँ सबै कुरा छोडिदिएर चुपचाप लाएर बस्नु जस्तो हुन्छ।
हुन्छ नि, लास्ट हुन्छ। कहिलेकाहीँ त गरेको पनि छु मैले, हुन्छ नि, सब चिज छोडेर पेन्डिङ काम पनि छोडेर एक हप्तासम्म चाहिँ म गर्दिनँ भने तर सकिन्न रहेछ, त्यो काम गरिदिनु पर्ने छ भन्ने हुँदो रहेछ। तर धेरै टाइम टाइममा भइ नै रहन्छ, म किन अल्झिरहेको छु जस्तो चाहिँ भइ नै रहेको हुन्छ।
एउटा पाथ नै क्लियर भइरहेको छैन मेरो भने जस्तो हुन्छ।
पाथ त क्लियर नै छ, तर किन ढिलो भइरहेछ भन्ने लाग्ने क्या, अरू धेरै चिज आउन बाँकी छ, अनि म योभन्दा बेटर अरू केही गर्न सक्छु, योभन्दा राम्रो कन्टेन्टहरू दिन सक्छु, तर किन ढिलो भइरहेछ, म किन अल्झिरहेको छु भन्ने कुराले चाहिँ एकदम धेरै प्यानिक बनाइरहेको हुन्छ क्या मलाई। त्यही नै हो।
अब फर्केर हेर्दा चाहिँ लाइक कन्टेन्ट क्रिएसनतिर नआएर नाटकतिर नै अल्झिराखेको भए, सिनेमातिर नै अल्झिराखेको भए अहिले कस्तो हुन्थ्यो होला त जीवन?
त्यो पनि रमाइलै छ छन चाहिँ होइन, त्यही पैसा के मेन चाहिँ हामीले तपाईँले अहिले भनेको पैसा र फेम त हो होइन।
हो हो।
त्यो चाहिँ अब त्यति बेला चाहिँ अब पैसाको कुरामा खुसी नै थिएँ क्या म, त्यति बेला बरु धेरै खुसी थिएँ होला क्या अहिले भन्दा होइन। अहिले झन् एम्बिसियस भइरहेछ होइन, अनि पैसा नहुँदाखेरिको खुसी अर्कै नै छ क्या, त्यो केही नै स्ट्रेस हुन्न थियो क्या, हुन्छ नि पैसा त कमाउनु त टाढाको क्या, त्यस्तो धेरै स्ट्रेस नै हुन्न थियो अहिले जस्तो हुन्छ नि। अहिले कति चिजहरू सोच्नुपर्छ, कति कुराहरूमा अवेर हुनुपर्छ, बोल्दाखेरि कसैलाई हर्ट होला कि भन्ने सोच्नुपर्छ हुन्छ नि, धेरै कुरामा अवेर हुनुपर्ने क्या, अनि दायित्व
सामाजिक उत्तरदायित्व चाहिँ एकदमै बढ्छ कि।
बढ्ने होइन। अनि तर पनि अझै पनि म त्यस्तो एम्बिसियस छु होइन, अझै अझै धेरै चिजहरू गर्न बाँकी नै छ कामहरू। अनि पहिलाको चाहिँ बरु मोर खुसी मिल्थ्यो जस्तो हुन्छ।
एम्बिसियस हुन डर लाग्दैन? छु नै जस्तो लाग्छ आफू एम्बिसियस चाहिँ हो म भन्ने लाग्छ?
म छु त्यही त डर लाग्छ। अनि फेरि एम्बिसन नै भएन भने त मान्छे कहीँ पनि पुग्दैन नि त। पहिला पनि म थिएँ र त केही अचिभ गरेँ होइन, स्टिल अहिले पनि छु, अनि I will achieve something different होइन वान डे। अनि त्यो भएर पनि रमाइलो पनि छ, एट the same time अलिकति डरलाग्दो पनि छ। तर मलाई च्यालेन्ज लिन चाहिँ मनपर्छ क्या। जस्तो बिजनेसमा पनि हुन्छ नि, मैले हात हालेँ यसो कति धेरै नेगेटिभ हुन्छ नि, अब किन गरेको, ओहो यो आइडिया नभएको ठाउँमा यो त कहाँ भिडियो बनाए जस्तो हुन्छ नि, कति नेगेटिभ आएछ नि त। अनि होइन त सिक्न आएको हो, जे गरेर सक्सेस गरेरै देखाउने हो भनेर त्यो च्यालेन्जहरू लिन मलाई मनपर्छ क्या, त्यही भएर पनि छु। सो एम्बिसियस हुनुपर्छ मान्छे, नभयो भने त पुगिरहेको हुन्छ क्या। त्यो हो।
अडियन्सले स्टुबारे लाइक सोच्ने सबैभन्दा गलत कुरा के होला त?
भाइरल हुन कन्ट्रोभर्सी निकाल्यो टोटल त्यो हुन्छ नि, टोटल्ली त्यो अलिकति छेउटुप्पा नि मिल्दैन क्या।
भन्छन् है।
मलाई कसरी भइरहेछ भनेर म आफै प्रोसेस हुन्छ नि, म हेर्छु नि त पछाडि फर्केर, प्रोसेसै गर्न सक्दिनँ क्या। अनि कति कुरा अब जसको आइरहेको हुन्छ नि उनीहरूले रिलेट गर्दो रहेछ क्या मसँग, जस्तो भाइरल हुन निकालेको होइन होइन नि त, हुँदैन नि त इन जेनरल। अनि कुरा गर्छौँ क्या हामी कन्ट्रोभर्सी जसको आएको छ एकदम रिनाउन्ड फिगरहरू पनि होइन। अनि उनीहरूले चाहिँ मलाई माया गर्ने क्या हुन्छ नि, तैँले गरेको होइन तर तँलाई त्यस्तो आएको छ भन्ने टाइपले हुन्छ नि, नजिक आएर भन्ने क्या, हग गरेर। कति रिनाउन्ड फिगरहरूले उनीहरूलाई थाहा छ के त्यो कसरी आउँछ भनेर, थाहै हुन्न नि त मान्छेलाई होइन।
हो।
अनि कन्ट्रोभर्सीले निकाल्यो भन्ने चिजहरू चाहिँ मलाई हाँस पनि उठ्छ होइन, कहिलेकाहीँ हर्ट पनि हुन्छ त्यो।
सोसियल मिडियाले चाहिँ के लाग्छ यस्तो मान्छेलाई चाहिँ सोसल्ली अवेर बनाइरहेछ कि झन् त्यो एउटा भिडको हिस्सा मात्रै बनाइरहेछ?
कहिलेकाहीँ चाहिँ टक्सिकै बनाइरहेछ कि जस्तो पनि फिल हुन्छ।
त्यो चाहिँ
अवेर बनाउने यस्तो लाग्छ कहिलेकाहीँ त हाम्रै पनि मिस्टेक हो कि, हामीले खोइ त्यो स्टेप लिएको त अवेर बनाउने, हामी इन्फ्लुएन्सरको पनि त त्यो रेस्पोन्सिबिलिटी हो नि त, अडियन्सलाई अवेर बनाउने, के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने खालको मेसेजहरू दिने खालको खोइ त हामीले कन्टेन्ट दिएको त, त्यो त हामी पनि यो सोसाइटीको एउटा मेम्बर हो क्या। सो हामी पनि अवेर हुन नसकेको यो कुरामा स्वीकार्नै पर्छ।
झन् इन्फ्लुएन्सरको त ऊ पनि हुन्छ होला, एउटा मुख्य जिम्मेवार त इन्फ्लुएन्सर नै हुन्छ होला नि, किनकि इन्फ्लुएन्सरलाई नै हेरेर हजारौँ मान्छेहरू इन्फ्लुएन्स हुने हो नि त धेरै कुरामा।
जिम्मेवार नै हुन्छ।
अनि तपाईँले गर्नुहुन्छ होला अब भन्ने मलाई आशा छ।
होइन होइन, गर्ने मलाई रियलाइज पनि हुन्छ क्या, सधैँभरि हामी आफ्नै बाटोमा मात्र हिँडिरह्यौँ कि हामीले अवेर गर्न खोजेनौँ नि त। सो अब चाहिँ मिलेर केही गर्नुपर्छ भन्ने प्लानिङमै हो, केही अवेर दिने खालेको हुन्छ नि, जसले चाहिँ बुझ्नुहुन्छ, केही न केही इम्प्याक्ट चाहिँ पर्छ पर्छ क्या।
होइन, नबुझ्ने मान्छेले पनि लाइक बिस्तारै बिस्तारै एउटा प्रोसेस हुन्छ, बुझ्छ जस्तो लाग्छ क्या मलाई।
बिस्तारै। हो हो।
कहिलेकाहीँ मलाई पनि कस्तो लाग्छ भन्दा यत्रो वर्ष भयो बोलेको बोलै बोलेको बोलै लेखेको लेखै गरेको छ होइन, के चाहिँ भयो त मैले बोलेर? कहिलेकाहीँ अब तपाईँले पनि सोध्नु भएको थियो मलाई एकचोटि, के चाहिँ हुन्छ त तपाईँले बोलेर या हामीले बोलेर भन्ने कुरा कि। अनि फेरि कहिलेकाहीँ लाग्छ कि एउटा मान्छेको भए पनि मेन्टालिटी चेन्ज भयो भने that matters a lot भन्ने लाग्दो रहेछ कि। अनि त्यही भएर पनि त्यो चुप लाएर बस्ने हिम्मतै हुँदैन। आज हाम्रो एकदमै रमाइलो कुराकानी भयो, रमाइलो डिप रमाइलो त भएन है, आज अझै धेरै डिप भयो।
डिप भन के डिपवाला रमाइलो भन्दा
मैले यसलाई कहिले तपाईँ कहिले तिमी भनिसकेँ होइन।
डिपवाला। होइन, it's okay, it's okay.
अब लास्ट क्वेसन मेरो, 5 वर्षमा पछि अब आउने 5 वर्षमा यस्तोले आफूलाई कहाँ देखिरहेछ?
यहाँ देख्छु त्यहाँ देख्छु चाहिँ छैन, तर म मोर मान्छे हुन्छु क्या, हुन्छ नि, अहिलेभन्दा एकदम राम्रो मान्छे हुन्छु होला 5 वर्षपछि। र एज अ करियर चाहिँ केही न केही डिफ्रेन्ट चाहिँ ल्याउँछु, केही डिफ्रेन्ट कामहरू गर्छु भन्ने लाग्छ।
सपना देख्ने युवाहरूलाई यस्तोको के सुझाव छ?
सपना चाहिँ देख्न छोड्नु हुँदैन, देखि नै रहनुपर्छ। सपना देख्न छोड्यो भने त पुरा नै हुन्न नि त।
नेपालमा के अवसर छैन भन्ने युवाहरूलाई?
अवसर छ, अवसर डेफिनेटली छ। अवसर नदेख्नु चाहिँ त्यो कमजोरी हो कि तपाईँको। अवसर देख्नुपर्छ र त्यसमा डिटेलमा काम गर्नु पऱ्यो कि अवसर सिर्जना गर्नको लागि, त्यही नै भन्छु।
धेरै धेरै धन्यवाद, यस्तो व्यस्तता बिच पनि मलाई टाइम दिएर मसँग कुराकानी गर्न आयो, कस्तो लाग्यो?
एकदम राम्रो, thank you so much. Invite गर्ने बित्तिकै आउँछु ए भनेर म हतार हतार हुन्छ, ल ल ल म आउँछु भनेर आएको।
मलाई पनि अब मलाई चाहिँ कस्तो लाग्छ भन्दा हामीले जस्तो मान्छेहरूले कतिपय कुराहरूमा चाहिँ एकदमै के अरे कन्टेन्ट क्रिएटरहरूलाई एकदमै अहिले गन्दै नगन्ने मान्छेहरू पनि देखेँ, अनि एकदमै जेन्युनली एप्रिसिएट गर्ने मान्छेहरू पनि देखेँ, अनि के अरे के नै गरेको छ र भन्ने मान्छेहरू पनि छ होइन। तर पनि एउटा अहिले हामीले त्यो स्वीकार्नै पर्छ कि एउटा ठुलो हिस्साको यङ जेनेरेसन चाहिँ कन्टेन्ट क्रिएटर नै छ र उनीहरूले ठुलो सोसाइटीमा ठुलो इम्प्याक्ट पनि पारिरहेको छ भन्ने कुरा चाहिँ म आफै बिलिभ पनि गर्छु। अनि मलाई चाहिँ के अरे कस्तो फिल हुन्थ्यो स्टुसँग भन्दा चाहिँ जहिले पनि स्टुलाई इन्टरभ्यूमा बोलाएर धेरै पर्सनल क्वेसनहरू मात्रै सोधिन्छ र स्टुले अनकम्फर्टेबल मान्छ त्यस्तो भन्ने नि थाहा थियो मलाई। त्यही भएर पनि अलिकति गफ गर्न मन थियो मलाई, अझै अलिकति त्योभन्दा चाहिँ बियोन्ड गएर गफ गर्न मन थियो। अनि एकदमै डिप कुराकानी भयो आज। Thank you so much. तपाईँलाई तपाईँको क्याफे फ्लिप एन्ड इटको लागि धेरै धेरै बधाई। अनि म तपाईँभन्दा धेरै बोलेको छु आज यो पोडकास्टमा, साथीहरूलाई ल्याएपछि यस्तो हुँदो रहेछ।
धन्यवाद। ठिक छ, तपाईँको एक्सपिरियन्स सुन्न पाएँ नि त, मैले मेरो मात्र सुनेको भए त म केही सिक्दिनँ थिएँ नि त। सो सिकेर जाँदैछु आज पहिलो पडकास्ट जहाँबाट चाहिँ म सिकेर जाँदैछु।
अनि लाइफ भनेको यस्तै लर्न र अनलर्न नै हो।
हो,
धेरै धेरै धन्यवाद। अब हामी छिट्टै भेट्छौँ। तपाईँको बिजनेस सफल रहोस्।
क्याफेमा।
अब हामी तपाईँको क्याफेमा पनि भेट्छौँ। Thank you so much. बोलिरहनु होला, सपना देखिरहनु होला, सपना देख्न सिकाइरहनु होला।
ल, thank you.
Thank you.